त्यसमा उल्लेख गरिएको छ। यस्तै स्वास्थ्य सेवा ऐन 2078मा पनि स्वास्थ्य सेवामा नागरिकको सहज पहुँचको सुनिश्चितता गर्नलाई आवश्यक व्यवस्था गरिएको छ।
नमस्कार श्रोता दर्शक लोकनि, मिथिला आवाज के माध्यम से जे हॉल आई कई मानव अधिकार सबके जे एकटा अन्तरक्रिया भऽ रहल छै।
त्यो सत्यता कुरा के थियो भन्दाखेरि यस प्रदेशका अन्तर्गत जनकपुर उपमहानगरपालिकाको मेयर जस्तो मान्छेले जुन एउटा भिडियो जारी गर्नुभयो, त्यो भिडियो कति अतिरञ्जित थियो।
हमसब खास कऽ कऽ हमसब जनकपुर 72 पेटा सबके ऑफिस छै ओहिमे उपस्थित छै, जकरा अपने लोकनि यात्रिक निवास कहै छै।
म कानुनको विद्यार्थी हुँ, म आफूलाई कानुनको ज्ञाता भन्दिनँ, तर तपाईँहरू के बुझ्नुहोस् भन्दाखेरि यदि आज सायद त्यो मैले अन्यथा भन्न खोजेन, मभन्दा ठुलोलाई प्रोफेसर डाक्टर बसन्त कुमार कर्ण आज रामस्वरूप रामसाधक बहुमुखी क्याम्पसको के भन्छ अरे क्याम्पस प्रमुख हुनुहुन्छ, प्रोफेसर।
यात्रिक निवासमे अपने सबके पूरा दृश्य देखाबऽ चाहब, हॉलके दृश्य देखाबऽ चाहब जे विभिन्न टिकट लोक सब छथिन, विभिन्न मानव अधिकार, विभिन्न सञ्चारकर्मी मित्र सब सेहो छथिन, विभिन्न मन्त्रालयके लोक सब छथिन, खास कऽ कऽ सञ्चार मन्त्रालयके कानुन मन्त्रीजी छथिन लगायत हम कैमरामैनके आग्रह करऽ चाहब से एकटा अपने पूरा वीडियो अखन लेल जाउ से हम आग्रह करऽ चाहब कैमरामैनके।
त्यो सिङ्गो कलेजमा एकजना प्रोफेसर छ, तर उहाँलाई पनि आज राज्यले विद्वान भनेको छ।
ओना एकटा चीज छै, वास्तवमे मधेश प्रदेशमे की कानुन बनलै, की अधिकार भेल, ओ सबटा चीज अपने सब एहि वीडियोमे देखऽ पायब।
तर एउटा अधिवक्तालाई फैसला लेखन गर्दाखेरि संसारका हरेक देशमा विद्वान भनिन्छ।
आइके लेल एतबे, पुनः अपने सबके बीचमे उपस्थित होइत रहब, ता धरिके लेल आज्ञा दिअ।
किन भनिन्छ त्यसको पछाडि कहिले बुझ्नु भएको छ? लेखेन भने त्यो न्यायाधीशलाई कारवाही।
नमस्कार।
फितलो किन छ, किन कार्यान्वयन भइरहेको छैन, त्यतातिर चाहिँ अलिकति आएको भए सरकारबाट पनि अलिकति आएको भए सचिवजीबाट पनि आउनुपर्ने थियो, तर त्यो आएन। अर्को कुरो के छ भने अब कुनै पनि चाहिँ तपाईँको कार्यान्वयनको पक्ष कहाँ कहाँ कमजोरी छ, प्रदेश सरकारले वास्तवमा राजेश दाईले धेरै कुरा भनिसकेको, म भन्ने बेला कुराहरू सबै राजेश दाईले अघि नै भनिसक्नु भएको छ। मैले के आग्रह गर्न चाहे, वास्तवमा मधेस सरकारले अनुगमन गर्छ, अनुगमन गरेपछि कुन कानुनको तहत 7 दिनपछि खुल्छ, अनुगमन कुन कानुनले गर्नुभयो र कुन कानुनले चाहिँ 7 दिन 3 दिनपछि त्यो अस्पतालहरू खुल्छ। जसरी तपाईँको कानुनमा स्पष्ट रूपमा विधानमै लेखिएको छ, प्रदेश सरकारले सङ्घ सरकारको कार्यालयमा चाहिँ बजेट नदिनुपर्ने, तर प्रहरी कार्यालय बनाइरहेको छ ठाउँ ठाउँमा, प्रहरीको इलाका प्रहरी कार्यालय, प्रदेश प्रहरी कार्यालय बनाइरहेको छ प्रदेश सरकारले। त मैले के आग्रह गर्न चाहे भने अब चाहिँ तपाईँको त्यस्ता त्यस्ता कानुनहरू बनेका कानुनहरू कार्यान्वयनको लागि के के कार्यक्रम गर्न मिल्छ, त्यस्तो कार्यक्रम चाहिँ तपाईँको मैले आग्रह गर्न चाहन्छु, प्रदेश सरकारलाई पनि आग्रह गर्न चाहन्छु र यस्ता संस्थाहरूलाई पनि आग्रह गर्न चाहन्छु कि वास्तवमा त्यो बनेका प्रदेश सभाले निर्माण गरेका, मध्य प्रदेश सरकारले निर्माण गरेका कानुनहरूको कार्यान्वयनको अवस्था के छ, त्यसको लागि अनुगमन गर्नुपर्ने, त्यो कसरी कार्यान्वयन गर्ने त्यतातिर गम्भीरतापूर्वक चाहिँ विचार गर्नुपर्ने। मैले यति भने, धन्यवाद।
अहिले पनि प्रधानमन्त्रीजी आउनुहुन्छ, कानुन निर्माण यो गर्नु पर्यो, मन्त्रीहरूसँग सोध्छ र मन्त्रीले उठान गर्छ र त्यसपछि के भन्छ भन्दाखेरि कानुन लेखिन्छ र निर्माण हुन्छ। मध्य प्रदेशको पनि मुख्यमन्त्रीले महसुस गरेका, अन्य मन्त्रीहरूले महसुस गरेका कानुनहरू निर्माण गर्छ। त्यो कानुनका जुन साझेदारहरू हुन्छ, त्यो कानुनका जुन सरोकारवाला हुन्छ, त्यो कानुन जुन व्यक्तिहरूमा लागू हुन्छ र त्यस्ता जुन सहभागी व्यक्तिहरू हुनुपर्ने हो, त्यस्तो किसिमको प्रक्रिया नै उठान हुँदैन। र यसरी जब कानुन निर्माण प्रक्रिया नै त्रुटिपूर्ण हुन्छ भने त्यो कानुनमा कसरी लोकतान्त्रिक हुन्छ, त्यो कानुन कसरी बढीभन्दा बढी व्यक्तिले एक्सेप्ट गर्छ र त्यो कानुनले कसरी सबभन्दा बढी अथवा आम व्यक्तिलाई कल्याणकारी रूपमा प्रयोग गरिन्छ, त्यसमाथि नै प्रश्न छ नेपालको कानुन निर्माण प्रक्रियामा र त्यो सबभन्दा बढी मध्य प्रदेशमा देखिएको छ।
नेपालमा चाहिँ मानवाधिकार आयोग 2053 बमोजिम आयोगको स्थापना भएर सुरुमा चाहिँ केन्द्रमा स्थापना भयो र पछि चाहिँ प्रदेश स्तरसम्म चाहिँ कार्यालय स्थापना चाहिँ गरेर मानवाधिकार संरक्षणको लागि योगदान गरिरहेको छ। आयोगका अतिरिक्त नागरिक समाज र आम सञ्चार माध्यम र गैर सरकारी संस्थाहरूले पनि मानवाधिकार रक्षाको लागि उहाँहरूले काम गरिरहनु भएको छ, सरकारलाई मद्दत गरिरहनु भएको छ र दबाब पनि दिइरहनु भएको छ। जहाँ मानवाधिकारको संरक्षण हुन सकेको छैन त्यहाँ उहाँहरूले चाहिँ सरकारलाई अलि घचघचाइरहनु भएको छ, यहाँनिर ध्यान पुर्याउनु भन्ने कुराहरू गरेर हुन्छ। यसको अब सारको रूपमा चाहिँ हामीले मानवाधिकारको प्रत्याभूति र संरक्षणको लागि अन्तर्राष्ट्रिय, राष्ट्रिय र प्रादेशिक निकायहरूमा कानुनी, संस्थागत र संरचनात्मक व्यवस्थाहरूको चाहिँ जुन भएका छन् तिनलाई प्रभावकारी र नतिजामूलक बनाउँदै सरकारी, गैर सरकारी, निजी क्षेत्र, नागरिक समाज लगायत सम्बन्धित सरकार पक्षबिच समन्वय र सहकार्य गरी हाम्रो कार्य गर्न सकेमा चाहिँ मानव अधिकारको संरक्षणमा योगदान पुग्छ भन्ने लाग्छ। अहिले अब मन्त्रालयको तर्फबाट यो प्रस्तुति राखिदिनु भएकोमा हार्दिक हार्दिक धन्यवाद र आभारी छ। यति भन्दै मैले आफ्नो कुरा, आफ्नो प्रस्तुति यहीँ टुङ्गेँ। हवस्, धन्यवाद, नमस्कार।
माननीय रमिता प्रधानज्यू, उहाँलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी दलित पत्रकार महासङ्घ मधेस प्रदेशका अध्यक्ष श्री कैलाश दासज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। ओरेक मधेस प्रदेश संयोजक हुनुहुन्छ हामीबीच बिना सिंहज्यू, उहाँलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आज यस कार्यक्रमको औचित्यमाथि अनौपचारिक क्षेत्र सेवा केन्द्र मधेस प्रदेशका संयोजक राजु पासवानज्यूले प्रकाश पार्नुभयो। त्यसै गरी हामी बीच प्रस्तुतिकरण रहेको थियो मानव अधिकार रक्षक सम्बन्धी मस्यौदा तथा मधेस प्रदेशमा निर्माण भएका कानुन र कार्यान्वयनको अवस्थाबारे। यस विषयवस्तुलाई यहाँहरूले बुझ्नुभयो होला र यसै विषयवस्तुको सेरोफेरोमा रहेर यहाँहरूको जिज्ञासा, टिप्पणी र सुझावहरूसहित आफ्नो धारणाहरू राखिदिन हुनको लागि अब हामी यो खुल्ला छलफललाई चाहिँ अघि बढाउँछौँ र फ्लोर ओपन भएको पनि म जानकारी गराउन चाहन्छु। आफ्नो धारणा राख्नुहोला। माइकको लागि भाइले सहयोग गर्नुहुनेछ, केही विशेष रूपमा चाहिँ कुरा आउनेछ भनेर।